हामी यहाँबाट यात्रा सुरु भयो है। यो भैँसीपाटी हो। हामी चाहिँ अहिले यो मगर गाउँ भनौँ न, भैँसीपाटी भन्दा नि मगर गाउँबाट जाँदैछौँ। अनि एकदम राम्रो बाटो छ कि अहिले यो। जस अस्ति हामीलाई चाहिँ राम्रो छ भनेर थाहा नभएर हामी चाहिँ उताबाट गएका थियौँ, यो चापागाउँ बाटोबाट। सर्टकट बाटो चाहिँ यो है फेरि साथीहरू, एकदम नजिकको भनौँ न, छिट्टो तपाईँहरूलाई नजिक पुग्ने होइन। जस्तै उताबाट 18 किलोमिटर छ भने त यताबाट 16 त्यस्तै होला, 14-15 होइन, अलिक कम पर्छ भनौँ न है। अब ठ्याक्कै हामीले नापेको छैनौँ, फेरि अहिले नाप्ने भनेर यहाँ किलोमिटर हेरेर जान्छु, उता गएपछि फेरि के के कुरामा बिर्सिँदो रहेछ। जहिले पनि मैले चाहिँ ब्लगमा भन्छु, जहिले पनि किलोमिटर कति छ हेरौँ भन्छु होइन। 11 किलोमिटर देखाएको छ उताबाट चाहिँ यो टिका भैरव मन्दिर है, फेरि जग्गामा होइन, टिका भैरव मन्दिर चाहिँ 11 किलोमिटर देखाएको छ। त्यहाँबाट अब 6 किलोमिटर भयो भने 17 किलोमिटर भनौँ न है, त्यस्तै होला 17 किलोमिटर जति। चोकबाट क्या यो चापागाउँ बाटोबाट यहाँबाट होइन, यहाँबाट त अझ नजिकै छ हाम्रो घरबाट चाहिँ, किनकि लगभग लगभग आधी बाटो जस्तै 4 किलोमिटर जस्तो तल पर्छ क्या हाम्रो घरबाट चाहिँ। हामी चाहिँ यो भनौँ न खोकनाभन्दा अलि यतातिर छौँ, त्यही भएर हामीलाई चाहिँ अलिक नजिक पर्छ है। तपाईँहरू चाहिँ यतैतिर हुनुहुन्छ भने तपाईँलाई पनि नजिकै पर्छ। त्यस्तै 18 किलोमिटर भनेपछि 16 किलोमिटर भनौँ न, 18 नभनौँ 16 किलोमिटर भनेपछि तपाईँलाई 12 किलोमिटर जति पर्छ हाम्रो घरतिरबाट चाहिँ है। 3-4 किलोमिटर हामी यतै छ, रिङ रोडभन्दा यता छौँ कि भित्र, ल गाउँतिर छ हामी पनि, यही त हो नि है। के गर्ने, सहरमा बस्नु मन लाग्दैन। जाउँ है, बाटो मात्र चिनाइदिन्छु है यो भिडियोमा, अनि नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई म ऊ हालिदिन्छु है साथीहरू, के अरे यो भनौँ न जग्गा हालिदिउँला है। यो भिडियोमा चाहिँ खालि बाटो मात्र चिनाइदिन्छु आज। ल मगर गाउँ भयो, अब भैँसीपाटी चोकबाट त्यस्तै 3-4 किलोमिटर होला हामी यहाँ है। बाटो फेरि कहीँ पनि केही छैन, पुरै पिच हो हेर्नु त। चाहिँ भैँसीपाटी चोकै भनौँ है, यहाँनिर यसरी एकान्त कुना पुग्छ। अनि देख्न सक्नुहुन्छ यो चौकी छ है। अब यो चौकीको बाटो नछोडिकन सिधै गयो भने ठ्याक्कै टिका भैरव मन्दिर पुग्छ। यहाँ हाम्रो दाईहरू कहाँ हुनुहुन्छ फोन गरौँ उहाँलाई चाहिँ, अनि ठ्याक्कै यहाँ चौकीनिर छ भन्थ्यो खै है त, यही हो। गाडी छैन भने चाहिँ तपाईँहरू भैँसीपाटीबाट आउन सक्नुहुन्न है, किनकि हाम्रो यो छम्पीसम्म मात्र गाडी लाग्छ, यही गाडी हो है। ए यो चौकी छ, यहाँबाट सिधै जानु, बाटो दामी छ, बाटो हेर्नु न कहीँ पनि खाल्टो खुल्टो कहीँ भेट्दैन है, एकदम नयाँ भर्खर चकाचक बनाएको बाटो रहेछ। मैले त अस्ति बाटो बनाएर नगएको, यहाँ हाम्रो भेनाजुहरू हुनुहुन्छ, उहाँलाई लिएर जाँदैछु है। बाटो यो चाहिँ सानो छ अझ यहाँ है, अलि माथि गएपछि योभन्दा ठुल्ठुलो बाटोहरू देख्न सक्छ है। तपाईँहरूको यदि गाडी छैन, भाडाको गाडीमा जाँदै हुनुहुन्छ भने चाहिँ लगनखेलबाट जानु है, लगनखेलमा लाग्छ लेले लाग्ने बस, त्यहाँसम्म चाहिँ लाग्यो होइन। त्यसपछि माथि गाउँ जाने बस फेरि अर्कै छ है, बस चाहिँ आउँछ नआउने होइन। ल साथीहरू यो डिक्स होम भन्ने ठाउँ आइपुग्यो है। अब यहाँबाट त्यही हो 12-13 किलोमिटर होला, हाम्रो चाहिँ अलिकति नजिकै छ, त्यही भएर हामीलाई नजिक पर्छ। बाटो चाहिँ यस्तो बवाल छ है। आज यो भिडियो चाहिँ बाटोको मात्र हो है, पार्ट 2 हेर्नु होला है, जग्गाको छुट्टै राखिदिन्छु, यो छुट्टै राखिदिउँला बाटो चाहिँ कस्तो छ भनेर। खोकना गाउँ भनेको यही हो है, यो ठुलो खोकना। अनि यहाँबाट पनि पुग्छ बाटो, बाटो जताततै छ है, तर हामी आज चाहिँ मेन रोडबाट जान्छौँ। बाटो चाहिँ सही छ क्या, अरू भने त्यस्तै हो, बनाएछ क्या है। यो वन्डरल्यान्ड भन्ने ठाउँ छ है, यहाँ गेम खेल्ने ठाउँ यो है। यहाँबाट सिधै यो बाटो नछोडिकन जाने ठ्याक्कै पुग्छ। त्यही हो 12-13 किलोमिटर होला हाम्रो घरदेखि चाहिँ। तपाईँ रिङ रोडबाट चाहिँ अलिक बढी छ है, यहाँबाट चाहिँ एकदम दामी छ क्या बाटो। साथीहरू यो छम्पीको बस चाहिँ यहाँसम्म आउँछ है, अलिकति अगाडिसम्म जान्छ, त्यसपछि चाहिँ छैन है। छम्पी आइपुग्यो। जस तपाईँहरूलाई फर्स्टचोटि आउँदाखेरि चाहिँ कहाँ गाउँमा आए जस्तो हुन्छ, पछि पछि चाहिँ अब बानी भएपछि त 1 घन्टा अब बढी भयो, 1 घन्टा 10 मिनट त्यस्तै हो नि त। अब घडी हेर्नु बिर्स्यो, बाइकमा गयो भने त अझ छिट्टै हुन्छ। बाटो चाहिँ यस्तै छ, कहीँ केही बिग्रेको छैन, सबै पिच हो। हाम्रो भनौँ न नयाँ मेयर हो कि अब यहाँको वडा अध्यक्ष, जस ललितपुरको बाटो चाहिँ खत्रै छ है। अलिकति यहाँ नराम्रो भनेको चाहिँ टिप्परहरू हिँड्छ है फेरि धेरै, राति दिउँसो होइन। त्यो हामी चाहिँ टिका भैरव लगभग लगभग आइपुग्नु लाग्यो है। यता यहाँ बाटो देखेँ क्या मैले, यो हाम्रो चापागाउँ डोबाटोबाट आउने यो के भन्छ बाटो देखेँ है ठ्याक्कै है। अलिअलि चाहिँ यहाँ ग्राभलहरू रहेछ, नत्र भने चाहिँ कहीँ पनि बिग्रेको छैन है, बाटो एकदम सही छ। ल यो चाहिँ सायद छम्पी होला, छम्पीभन्दा अलिक माथि हो कि। यहाँ माथितिर गयो भने चाहिँ बुरुन्चुली भन्ने ठाउँ पुग्छ है। बुरुन्चुलीतिर पनि त्यस्तै हुन्छ, धेरै हुँदैन त्यहाँ, 3 लाख 4 लाख 5 लाख होला आनाको। बुरुन्चुली पनि ठिकै छ, त्यो लेलेहरूभन्दा अझ नजिक हो यो बुरुन्चुली चाहिँ। पहिला चाहिँ धेरै कन्ट्याक्ट थियो, अहिले चाहिँ यहाँको दाईहरू खै कता पो जानुभयो अब। ल साथीहरू हामी टिका भैरव मन्दिर ठ्याक्कै आइपुग्यौँ है। एकदम छिटो आए जस्तो लाग्छ मलाई यो बाटो चाहिँ आउँदाखेरि। अस्ति बाढी आएर चाहिँ बिचरा यहाँ मन्दिर बगाएको थियो है। हाम्रो चाहिँ यता पर्दैन है, हाम्रो उता पर्छ। यही हो टिका भैरव मन्दिर।
ए भगवान्, टिका भैरव।
है।
फकाएको थियो है बाढीले चाहिँ।
बाढीले बगाएको यही मन्दिर। ल हामी चाहिँ सर्टकट आएको है, एकदमै सर्टकट आएको। तपाईँहरू अर्को बाटो पनि हिँड्न सक्नुहुन्छ। हेटौँडा जाने लोकान्ति पथ हाइवे भन्छ नि, यही त हो नि, यहाँबाटै हो हेटौँडा जाने,
यहाँबाट नि हेटौँ जानु मिल्यो है।
यही त हो हेटौँडा जाने बाटो। यो 12 वर्ष ए 36 वर्षमा 36 वर्षमा ऊ आएको अरे है, यो के अरे बाढी आएको अरे अस्ति होइन, बनाउँदै रहेछ। खोलामै रहेछ क्या मन्दिरै, खोलामा ठ्याक्कै रहेछ। अनि खोला त्यो पनि दुईवटा खोला रहेछ, अनि दुईवटा खोलाको बिचमा रहेछ मन्दिरै, अनि त्यही भएर पनि बाढीले लगाएर रहेछ।
ए छ जान्छ होला है।
ल हामी यो टिका भैरव है मन्दिर ठ्याक्कै। अनि लोकान्ति पथ हाइवे पनि यही हो है, जाँदैछ गाडीहरू।
हात्तीसित नि मुलुक त्यो त होइन है।
त्यता हो लुबु जाने त्यही हो।
अहिले
ए बाटो सही छ है, आइपुग्नु आँट्यो है। अब चाहिँ लेले आइपुग्नु आँट्यो। हामी आइपुग्यौँ यो लेले ठ्याक्कै बस पार्क। लगनखेलको बस चाहिँ यहाँसम्म लाग्छ होइन, 15-15 मिनटमा आउँछ है सादा बसहरू, यस्तो बसहरू। लेले बस पार्क यो भयो। अब यहाँबाट माथि चाहिँ जाँदैन, यहाँको छुट्टै हाम्रो गाउँको बसहरू छ। त्यो बस चाहिँ 1 घन्टा आधी घन्टामा आउँछ क्या अरे, अहिले म बुझेर भनौँला है कति कति बेरमा आउँछ। पुरै उहाँ माथि पनौतीसम्म जान्छ है साथीहरू, बनेपा भन्छ नि, धुलीखेल त्यो जाने बाटो हो यो होइन, त्यहाँसम्मै पुग्छ त्यो बस, पनौतीसम्मै जान्छ। हेरौँ न अब हामी जाउँ। यहाँबाट अब धेरै टाढा छैन, त्यस्तै 15-20 मिनट होला बढी भयो। यहाँबाट 3 किलोमिटर जति होला। ल भाइरल भएको हाम्रो यो रिसोर्ट पनि आयो है, अहिले टिकटकमा बवाल भाइरल छ अरे यो रिसोर्ट। मैले चाहिँ सुनेको, मैले देखाएको छैन टिकटकमा, आफूले चलाउनु पनि भ्याउँदैन, त्यही भएर पनि होला टिकटकमा भाइरल छ।
भाइरल भएको
टिकटक के नि टिकटकमा भाइरल छ अरे भन्छ हो।
हो, भाइरलै भयो। खानेकुरा ल्याइदिँदैन रहेछ
मैले चाहिँ देखाएको छैन अहिलेसम्म। हुन त म टिकटकै चलाउँदैन, म टिकटक युजरै होइन त, त्यही भएर होला है। म चाहिँ अलिकति फेसबुक मात्र चलाउँछु बढी। बाटो पनि बन्द गर्दैछ क्या, बाटोहरू चाहिँ खतरा बनाउँदैछ है साथीहरू, कहीँ बिग्रेको छैन, कहीँ कहीँ अलिअलि टाकाटुको त भइहाल्छ होइन। नेपाल हो, अमेरिका होइन, यस्तै हो। कोरिया होइन भनौँ न, अमेरिका त गएकै छैन, अमेरिका गएकोहरू पनि थाहा हुन्छ। कोरियामा त यस्तो बाटो हेर्नुलाई त होइन तपाईँले पैसा खर्च गर्नुपर्छ 3 लाख जति यस्तो बाटो हेर्नुलाई। किन भन्दाखेरि प्लेन भाडा काट्नु पऱ्यो अनि नेपालमा आउनु पऱ्यो नि त होइन। कोरियामा यस्तो बाटै छैन, त्यही भएर टिकट काटेर नेपाल आउने हो, परिवार भेट्ने, अनि यस्तो माटो खाने जाने है। जे होस् अब विकास हुँदैछ, राम्रो हुँदैछ। ए कहीँ छैन भने कहीँ पनि कहीँ कहीँ बिग्रेछ, यो फेरि तल झर्नुपर्छ। ल साथीहरू हामी चाहिँ मास्नो नल्लु ललितपुर वडा नम्बर कति 9 हो क्यारे यो, कोन्जेक्सन गाउँपालिका है आइपुग्यो। अब हाम्रो यहीँ अलि अगाडि हो, 14 फिटको बाटो रहेछ। यहाँनिर हिँड्दै आएको, हिँड्ने बानी नभएर श्वास र फाफा पो भयो त। जग्गा राम्रै छ, त्यस्तो नराम्रो छैन। अब हाम्रो दाइ अनि रोड माथि गयो नि त, रोड कोन्जेक्सन गाउँपालिका वडा नम्बर 4 ललितपुर। त्यो हाम्रो पूर्व मोडाको है, एकदम राम्रो रहेछ। यो घरहरू पऱ्यो, अनि त्यसपछि कहाँ कहाँ भन्नुभयो अरे उयो रुखहरू, यो रुखदेखि माथि है यो रोड पऱ्यो बिचमा। 14 फिटको होला यो बाटो, 14-15 त्यस्तै होला। यहाँ माथि रहेछ है। 16 रोपनी लिनु पऱ्यो, आनाको 1 लाख है। यही हो। माथि जङ्गल पनि हो, माथि त होइन होला है जङ्गल त यो माथि त ऐलानी पनि होला नि होइन? ए व्यक्तिको हो, सबै व्यक्तिको रहेछ। ल राम्रो रहेछ नि, ठिकै छ नि, राम्रो छ नि। कस्तो राम्रो बाटो रहेछ। आमा बाटो त ठुलै रहेछ नि, म त सानै होला हुन त। ए गाडी नै छ यहाँ चाहिँ। यता चाहिँ कतासम्म 16 रोपनी भनेपछि धेरै भयो नि है, उता उता धेरै हुन्छ नि 16 रोपनी। रिसोर्ट सिसोर्ट खोल्न बस्न आनन्द हुने। ल एक मुष्टै दिने रे, काटेर नदिने रे। 16 रोपनी। पूर्व मोडा यहाँबाट सिधै गएन पनौती, अनि के ठाउँ रे काभ्रे। ल